खै वर्णन कसरी गरौँ, सुरुवात गर्ने ठाउँ नै छैन। हाम्रो भेट करिब 6 वर्ष अघि यात्राको क्रममा भएको थियो। हामी दुवै काठमाडौँबाट गुल्मी जाँदै थियौँ। जाने क्रममा उनी आफ्नो पारिवारिक सदस्यसँग थिइन् भने म एक्लै। त्यो यात्रामा हाम्रो भेट भएको आज करिब 6 वर्ष भएछ। एक दिन फेसबुक चलाउँदै थिएँ, ठ्याक्कै अगाडि एड फ्रेन्ड भनेर उनको तस्बिर देखियो। प्रोफाइलमा गएर हेरे, उनले त्यो दिदीसँगको फोटो राखेकी रहेछन्। मान्छे पहिलादेखि नै राम्रै थिइन्। मैले फ्रेन्ड रिक्वेस्ट पठाएँ, तर 3-4 दिनसम्म नै एक्सेप्ट भएन। एक्सेप्ट नभएपछि करिब 2 दिनपछि फ्रेन्ड रिक्वेस्ट मैले क्यान्सल गरेँ। फेरि करिब 10-11 दिनपछि पुनः अगाडि एड फ्रेन्ड भनेर देखायो। पुनः एड गरे, अर्थात् रिक्वेस्ट पठाएँ। त्यसको 3-4 घण्टामा हामी फेसबुकमा साथी भयौँ, अर्थात् मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिन्। उनको दिदीले एकपटक हार्दिक बधाई सिस्टर, स्वास्थ्य क्षेत्रमा आफूलाई अब्बल स्थापित गर्दै राम्रो नतिजा हासिल गरेकोमा भनेर पोस्ट गरेको देखेको थिएँ। मलाई उनी MBBS doctor जस्तो लागेको थियो। त्यसैले मैले 2 दिन पछाडि उनको स्टोरीमा राखेको फोटोमा सुन्दर डाक्टर साहब भनेर कमेन्ट गरेँ। MBBS को डाक्टर जस्तो मान्छेले के म्यासेज रिप्लाई गर्ला जस्तो लागेको थियो, तर उनले करिब 1 घण्टामा धन्यवाद अधिकृत साहब भनेर रिप्लाई गरिन्। म पेसाले अधिकृत नभए तापनि उनले मलाई अधिकृतको दर्जा दिएकी थिइन्। म्यासेजको क्रममा मैले सोधेँ, कहाँ कार्यरत हुनुहुन्छ? मैले ठट्यौली पारामा डाक्टर जस्तो मान्छेले पनि म्यासेज रिप्लाई दिँदा रहेछन् भने। उनले हा रियाक्ट सहित म डाक्टर होइन नर्स हो भनेर जवाफ दिइन्। त्यसै गर्दै गर्दै हाम्रो संवाद हुँदै गयो। त्यस्तै त्यस्तै कुरा भएर त्यो दिन केही कुरा भयो। उनको मेरो पहिलेदेखि नै चिनजानका कारण बोल्न सहज भएको थियो। 2-4 दिन न उनले म्यासेज गरिन् न त मैले। मलाई नर्स जस्तो मान्छे वास्ता गरेनन् भन्ने महसुस भयो अनि मैले म्यासेज गरिन। एक दिन एउटा लोकसेवा पेजमा स्वास्थ्यतर्फको पढाइको भिडियो फेसबुकमा देखेँ। एकजना भर्खरैको लगभग 25-26 वर्षको सुन्दर महिलाले पढाएको देखेर मैले कमेन्ट गरेँ, पढाइ पनि सुन्दर मान्छे पनि सुन्दर भनेर। त्यो कमेन्टमा उनले आएर हा रियाक्ट सहित रिप्लाई दिइन्। मैले कमेन्टमा गरेको रिप्लाईलाई उनको म्यासेजमा हजुर पनि सुन्दर हुनुहुन्छ भनेर रिप्लाई दिएँ। उनको त्यो सुन्दर व्यवहारबाट प्रभावित भएर म फुरुङ्ग भएको थिएँ। जसरी लियोनार्दो दा भिन्चीको मोनालिसाको चित्र कोमल रहस्यमय मुस्कानको लागि प्रसिद्ध थियो, उनको त्यो मुस्कान मलाई त्यस्तै रहस्यमय लाग्थ्यो। साँच्चैकै सुन्दर र शालीन। धेरैले नर्सहरू सुन्दर हुने गर्दछन् भन्थे, त्यो सत्य नै रहेछ, किनकि उनको सुन्दरताले प्रमाणित गरिसकेको थियो। त्यसपछि हाम्रो दिन प्रतिदिन कुराहरू हुँदै गयो, नजिक हुँदै गयौँ। मैले उनलाई भेट्ने प्रस्ताव राखेँ। उनको बागमती प्रदेशको स्टाफ नर्सको प्रदेश लोकसेवा आयोगको परीक्षा रहेछ। उनले परीक्षा दिएर आए पश्चात भेटौँला भनेर म्यासेज गरिन्। उनी करिब 4-5 दिन आफ्नो कार्यव्यस्तताले काठमाडौँ आइनन्। करिब एक हप्तापछि उनी काठमाडौँ आएर मलाई म्यासेज गरिन्, भोलि भेट्ने हो भनेर। मलाई भेट्न असाध्यै मन थियो। हामी सोही दिन काठमाडौँको बसन्तपुर दरबारमा भेट्ने निर्णय गर्यौँ। बसन्तपुरको एउटा क्याफेमा हामी खाजा खाँदै करिब 1 घण्टा कुरा गरेर बस्यौँ। मैले मेरो फ्रेन्ड रिक्वेस्ट किन एक्सेप्ट नगरेको भनेर प्रश्न गरेँ। उनले मुसुक्क हाँस्दै 2-3 दिनमा एक्सेप्ट गर्ने भनेर नगरेको, तर पछि रिक्वेस्ट क्यान्सल भएछ भनेर उत्तर दिइन्। मैले पछि किन एक्सेप्ट गरेको भनेर प्रश्न गरे पुनः। उनले फेरि रिक्वेस्ट क्यान्सल हुन्छ भनेर उति बेला एक्सेप्ट गरेको भनेर उत्तर दिइन्। उनले मलाई सोही दिन तपाईँलाई एउटा कुरा थाहा छ भनेर प्रश्न गरिन्। मैले के हो भन्नु न भनेर प्रश्नको जवाब बुझ्न खोजे। उनलाई निजामती ड्रेस भनेपछि अति नै मन पर्ने रहेछ। मैले मेरो फेसबुकको प्रोफाइलमा सेतो सर्ट, निलो कोट र कार्ड सहितको फोटो राखेको थिएँ। उनले मेरो रिक्वेस्ट एक्सेप्ट गर्नुभन्दा अगाडि मेरो प्रोफाइलमा गएर त्यो फोटो हेरेकी रहेछन् अनि सेतो सर्ट निलो कोटबाट प्रभावित भएर एक्सेप्ट गरेकी रहेछन्। सोही दिन करिब 1 घण्टापछि हामी छुटिने निर्णय गर्यौं। उनी कालीमाटीमा बस्ने रहेछन्। म पनि त्यही क्षेत्रमा बस्ने हुँदा मैले त्यहाँ पुर्याइदिएर म ताहालचल फर्किएँ। दिन प्रतिदिन कुराकानी हुँदै गयो। हामी झन नजिक झन नजिक भएको महसुस हुँदै गयो। करिब 2 हप्ता हामी कुरा गर्दै गयौं अनि दोस्रो भेटमा हामी पशुपति आरती हेर्न जाने योजना बनायौं। करिब 2 घण्टा हामी पशुपतिको आरती स्थलमा बस्यौं। धेरै कुराहरू गर्यौं। उनीसँग मैले विगतका कुरा गरेर नजिक हुन खोजेँ। हामी त्यहाँ कुरा गर्दै गर्दा केही फोटाहरू खिच्यौं र त्यहाँबाट निस्कियौं। मैले उनको घर पुर्याइदिएर म रुममा गएँ। मलाई उनको हरेक बानी मन पर्दै जान लाग्यो। सधैँ सँगै हुन पाए हुन्थ्यो जस्तो महसुस हुन्थ्यो, तर त्यो सम्भव थिएन। म दिउँसो कार्यालयमा जाने गर्दथेँ, समय मिल्दैन थियो। उनले पनि लोकसेवाको तयारी गर्दै थिइन्। उनले पढ्दै जागिर गर्ने निर्णय गरिछिन्। उपत्यका बाहिर करारमा जागिर खान जाने निर्णय गरिन्। भोलि जाने आज जस्तो हामी पुनः भेट्ने निर्णय गर्यौं। शनिबारको दिन थियो, समय पनि प्राप्त थियो। हामी करिब 4-5 घण्टा जति स्विजरल्यान्ड पार्क अर्थात् कालुपाण्डे डाँडामा गयौं। उनलाई मैले भेट हुँदा पटक पटक सोध्ने गर्दथे, नर्स किन राम्रा हुन्छन्? तर उनले त्यसमा आफ्नै पीडा छ भन्ने गर्थिन्।
मैले कस्ता पीडाहरू भनेर सोधे। उनले मुस्कुराउँदै मुस्कुराउँदै बिरामीको सेवा गर्दा छुट्टै आनन्द हुन्छ, तर सेवा सुविधा तलब भने एकदम कम। हस्पिटलमा सिनियर नर्सले जुनियरलाई गर्ने व्यवहार हेर्ने दृष्टिकोण फरक हुन्छ। हेपा प्रवृत्ति बढी हाबी हुन्छ। त्यसले गर्दा काम गर्न मन नलाग्ने, जागिर छोडेर विदेशी मन लाग्ने जस्ता कुरा गर्दा मलाई अलिकति नराम्रो महसुस भयो। यति सुनेपछि मैले उनको विगत कोट्याउन चाहिनँ। 3-4 घण्टाको बसाई आधा घण्टा जस्तो नि लागेन। समय बितेको पत्तै भएनछ। मलाई उनी साह्रै मन पर्थ्यो। मैले धेरै कुराहरू उनलाई प्रस्तावको रूपमा राखेँ, तर उत्तर भने सकारात्मक पाइनँ। उनी साँच्चैकै सुन्दर र व्यावहारिक भएको कारण म उनीप्रति आकर्षित भएको थिएँ। हामी बोल्दै गयौँ। उनी उपत्यका बाहिर एउटा सरकारी अस्पतालमा कार्यरत भएका कारण हाम्रो भेट हुन सकेन। म्यासेज दिनकै हुने गर्दथ्यो। यसै गर्दै करिब 1 वर्ष बित्यो। एक दिन मैले उनलाई पुरानै प्रश्न गरेँ। उनले पनि माया गरे जस्तो र नजिक हुन खोजे जस्तो गर्ने गर्थिन्। हामी दैनिकी जस्तो बोल्थ्यौँ। म सरकारी जागिर भएका कारण प्राय कार्यालय पोसाकमा अफिस जाने गर्दथेँ। कहिलेकाहीँ हामी भेट्दा म ड्रेसमै हुन्थेँ। उनलाई मलाई सरकारी जागिर खाएर म पनि निजामती ड्रेसमा सजिन मन छ भनेर बेला बेला भन्ने गर्थिन्। मैले उनलाई जागिर खान धेरै हौसला प्रदान गर्ने गर्दथेँ। आत्तिनु हुँदैन, समय आएपछि जागिर खाइन्छ सम्झाउने गर्दथेँ। उनलाई सरकारी जागिर खाने त्यो रहर पुरा भएको हेर्ने मन मलाई पनि थियो। हाम्रो उमेर पनि मिलेको थियो। उनी मभन्दा 2 वर्ष कान्छी थिइन्। उनको बोली व्यवहारबाट पनि प्रष्ट हुन्थ्यो। उनले पनि मलाई मन पराउने गर्दथिन्। एक दिन मैले उनलाई हामी बिहे गरौँ अनि सँगै लोकसेवा पढौँला भने। मलाई उनले आफू पहिलेदेखि नै रिलेसनमा रहेको उत्तर दिइन्। मैले मुसुक्क हाँस्दै के गर्नुहुन्छ, कहाँ हुनुहुन्छ तपाईँको उहाँ भनेर प्रश्न गरे। उनले पेसाले उहाँ डाक्टर हुनुहुन्छ भनेर उत्तर दिइन्। मैले पुनः प्रश्न गरेँ, बिहे कहिले गर्ने त? खै यो वर्ष हुन्छ होला। मैले बधाई दिन बाहेक के नै गर्न सक्थेँ र। अहिलेसम्म नि उनले बिहे गरिसकेकी छैनन्। हाम्रो सम्बन्ध अहिले पनि पहिलाको जस्तै राम्रो छ। अहिले पनि हामी कहिलेकाहीँ फेसबुकमा बोल्ने गर्छौँ।